यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता सुरेन्द्र पाण्डे हुनुहुन्छ। सुरेन्द्र पाण्डेजी,
नमस्कार,
तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली कंग्रेसमा झगडा, कन्तबिजोग किन, नेताहरूको बीचमा द्वन्द्व विवाद के कारणले, पार्टी सभापतिले किन पेलेर लान खोज्नुभयो रामचन्द्र पौडेललाई?
अब हेर्नुहोस्, यो वर्ष चाहिँ नि हाम्रो महाधिवेशन हुने वर्ष हो, नेतृत्व चयन गर्ने वर्ष। अघि पछि त काङ्ग्रेसमा अलिअलि द्वन्द्व देखिरहन्थ्यो भने अब त कसले नेतृत्व हत्याउने भन्ने कुरा छ। त्यसले अघि पछि भन्दा अलिक बढी देखिनु चाहिँ स्वाभाविक कुरा हो र यसलाई चाहिँ नि अब सबैले मिलेर अधिवेशन कसरी गर्ने भन्ने बारेमा चाहिँ नि एक ठाउँमा बसेर छलफल गर्नुपर्छ। परिस्थिति पनि त्यति अनुकूल छैन, अहिले समयले साथ दिइरहेको छैन। तर यो साथ नमिलेको समयमा पनि हामीले कसरी मिलाएर अघि बढ्ने भन्नेतिर सबैजना सोच्नु पर्यो। र अहिले चाहिँ नि जुन यो कोरोनाको कारणले हाम्रा कतिपय सक्रिय सदस्यता बाँड्ने कुराहरू त्यसपछि गर्ने कामहरू जो छ त्यो चाहिँ अड्किरहेको अवस्था छ। अब यो अवस्थामा अलिअलि चुनावको बेलामा आफूलाई जित्नको लागि प्रोपोगन्डा गर्ने अथवा चाहिँ नि केही कमी कमजोरी छ भने त्यसलाई बाहिर ल्याउने, कतै चाहिँ नि धाँधली गर्छ कि भनेर सचेत गराउने, यी कुराहरू चाहिँ नि स्वाभाविकै हुन्छन्। हेर्नुहोस्, चुनावको बेलामा अघि पछि त अरू बेलाको कक्षा कोठाको मोनिटरको चुनावमा त आक्षेप लाग्ने चलन छ हामी कहाँ।
होइन, विभागहरू गठन गर्नुभयो, गलत काम गर्नुभयो, खारेज गर्नुपर्छ, रामचन्द्र पौडेलसँगको निष्कर्ष।
अब यो चाहिँ नि हाम्रो विधानमा हेर्नुहोस्, पहिलाको विधानमा त 2 महिनामा गर्नुपर्छ भन्ने हो, अहिले संशोधित विधानमा 6 महिनामा हाम्रा चाहिँ निकायहरू परिपूर्ति गर्नुपर्छ भनेर भन्ने हो। धेरै समय चाहिँ नि त्यसलाई गर्ने प्रयास चाहिँ नभएन भएको हो।
होइन, पार्टी सभापतिले विगतमा तपाईँलाई थाहा छ नि त, गर्नुपर्ने काम अहिले आएर गरे हुन्छ।
सहमतिबाटै गर्ने भनेर अड्किँदाखेरि चाहिँ नि यतिसम्म आएको थियो। अब मलाई सोध्नुहुन्छ भने यसलाई तिललाई पहाड बनाउनु पर्ने आवश्यकता पनि छैन र यसलाई गरेर शेरबहादुरजीको भोट बढ्छ भन्ने कसैलाई लागेको हो भने त्यो पनि गलत फहमी हो, त्यो कुनै अर्थको कुरा छैन।
त्यसमा शेरबहादुर देउवाले बेमौसमको बाजा किन बजाउनु भयो त सुरेन्द्र पाण्डेजी?
हेर्नुहोस्, अब उहाँलाई के लाग्यो, वास्तवमा भन्नु चाहिँ उहाँलाई के लाग्यो भने जसो के अरे यदि यो विभागहरू गठन गरेन भने यही विभाग गठन गर्न सकेन, यो गर्न सकेन, त्यो गर्न सकेन भनेर ममाथि चाहिँ असक्षमताको आरोप लाग्छ भनेर उहाँले चाहिँ नि अलिकति तपाईँकै भनाइअनुसार बेमौसममै बनाउनु भएको। त्यसको मूल कारण के हो भने
यो गलत भयो। त्यसो भए पार्टी सभापतिले पनि गलत काम गर्नुभयो अहिले विभागहरू गठन गरेर।
पहिला चाहिँ नि उहाँ सहमतिको लागि उहाँले धेरै प्रयत्न गर्नुभयो। रामचन्द्र दाईहरूले पनि सहमति गर्ने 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 भनेर केही समय चाहिँ उहाँहरूले पनि ल अलिकति लिङ्गरिङ गरेकै हो। होमवर्क पनि भएकै हेर्नु, 6 महिना के अस्ति 1.5 वर्ष पहिला पनि रामचन्द्र दाईको पक्षबाट र शेरबहादुरजीको पक्षबाट केही साथीहरू बसेर विभाग गठन गर्ने बारेमा चाहिँ नि होमवर्क पनि गरे हो, नगरे होइन। तर त्यहाँ केही कुराहरू नमिलेपछि उहाँहरू अथवा उहाँलाई के लाग्यो, त्यसपछि फेरि विभागमा हामी बस्दैनौँ भन्ने खालको कुरा गरेपछि शेरबहादुरजीलाई के लाग्यो भन्दाखेरि यिनीहरूले चाहिँ मलाई झुलाएर लिङ्गरिङ गराएर चाहिँ अन्तिममा यो असक्षम देखाउनका लागि खोजेका हुन्, त्यसैले म गठन गर्छु भनेर चाहिँ उहाँले अहिले अन्तिम अवस्थामा पनि गठन गरिदिनु भयो।
होइन, अब गठन त गर्नुभयो, तर अब खारेज गर्ने कि नगर्ने?
अब मलाई यो कुरो त सभापतिले भन्नुपर्छ। मलाई लाग्छ अहिले गठन भइरहेको छ,
होइन, तपाईँ त सभापतिको निकट भएर काम गरेको नेता हो नि त सुरेन्द्र पाण्डेजी,
यो खारेज हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है ऋषि।
किन खारेज नहुने? खारेज नहुँदाखेरि त अनसन बस्ने भनेर धम्की आइसक्यो।
त्यो खारेज गर्नको लागि त गठन गरेकै होइन त।
त्यसो भए भाँडाभैलो गरिरहने पार्टीभित्र।
मैले तपाईँलाई अघि नै भने यो त अधिवेशनको वर्ष हो, अझ यति मात्रै देख्नु भएको छ, अझ बढी देख्नुहुन्छ। किनभने यो त एउटाले अर्कोलाई कमजोर बनाएर आफू जित्नु छ त पार्टीभित्र। त्यसकारण चाहिँ नि यसलाई हामीले सहज रूपमै लिनुपर्छ। अब खालि कुरा के हो भने पार्टीभित्र हुने आन्तरिक द्वन्द्व कलहहरूलाई कसरी म्यानेज गर्ने र यो चाहिँ एउटा आउट अफ कन्ट्रोल सीमाभन्दा बाहिर नजाओस् भन्ने बारेमा चाहिँ नि सभापति पनि रेस्पोन्सिबल हुनुपर्छ, अझ बढी हुनुपर्दछ, किनभने उहाँ त सभापति हो। त्यस्तै वरिष्ठ नेता पनि उहाँ चाहिँ पनि त्यत्तिकै जिम्मेदार हुनुपर्दछ। कुन हदसम्म हामीले यो द्वन्द्वलाई अगाडि बढाउने र कहाँ गएर चाहिँ नि यसलाई समाधान गर्ने। र मुख्य कुरो अब यो द्वन्द्वतिर यस्तो सानसानो कुरातिर लाग्नुभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि अब अधिवेशन कसरी गर्ने भन्ने बारेमा चाहिँ नि हामी सबैले सोच्नुपर्छ। र अधिवेशन गरिसकेपछि यी कुराहरू चाहिँ नि कम्तीमा 5 वर्षको लागि सल्टिन्छन् र अधिवेशन सकेर नेतृत्व जसले सक्छ लिने र त्यसलाई काङ्ग्रेसलाई चाहिँ नि योभन्दा राम्रो तरिकाबाट चलाउने।
त्यतातिर सोच्दा नै सबैको चाहिँ बेटर हुन्छ। अब यसलाई चाहिँ अधिवेशन यसै त पेन्डामिक के कोरोनाको कारणबाट अधिवेशन हुने कि नहुने भन्ने चाहिँ अन्यल भइरहेको अवस्थामा झन् अब यस्तो लफडा गराएर अधिवेशनलाई अन्यल
होइन, अधिवेशन त नहुने भइसक्यो, तपाईँले घोषणा गर्न पाइन्छ, केन्द्रीय समितिको बैठक राखेर अधिवेशन नहुने कुरा तपाईँहरू गर्नुहुन्छ, त्यो सबैलाई थाहा छ। तर सुरेन्द्र पाण्डेजी, मेरो प्रश्न कहाँनिर भन्दा सुन्नुहोस् है, समस्या जटिलतातिर गइरहेछ, पार्टीभित्रको आन्तरिक विवाद व्यवस्थापन गर्न सभापति असफल हुनुभयो र रामचन्द्र पौडेल समूहहरूले स्पष्ट रूपमा भन्नुभएको छ, यदि विभागहरू गठन गरेका कुराहरू खारेज भएन भने अनसन बस्छौँ भनेर एक हप्ते अल्टिमेटम दिनुभएको छ।
त्यस्तो तपाईँले भने जस्तो हुँदैन। तपाईँले अब यो चाहिँ नि उहाँहरूले अनसनै नबस्दा राम्रो हुन्छ, किनभने खारेज हुँदैन यो विभाग चाहिँ। मैले तपाईँलाई अघि नै भने खारेज गर्नको लागि गठन गरिएको विभागै होइन। र यसलाई अब कसरी चाहिँ नि म्यानेज गरेर अधिवेशन उन्मुख गराउने त्योतर्फ नै सबैले सोच्दा चाहिँ बेटर हुने। अनि के हुन्छ त यो अन्यल गरेर भद्रगोल गरेर अधिवेशनै नगर्दा चाहिँ तपाईँले भने जस्तै रामचन्द्र पौडेल समूहलाई चाहिँ के फाइदा हुन्छ? पार्टीको अधिवेशनै हुँदैन, पार्टी भद्रगोल हुन्छ, योभन्दा खत्तम हुन्छ। यसै पनि उहाँहरूले भनिरहनु भएको छ कि पार्टी खत्तम भयो, शेरबहादुरजीले चलाउन सक्नु भएन भनिरहनु भएको छ। ल यो कुरालाई त अधिवेशनमा उठाए भयो, त्यसपछि आफूले मतदानबाट निर्वाचित भए भयो, त्योतर्फ उन्मुख गर्नु पर्यो नि त। झन् भद्रगोल गरेर अधिवेशन नहुने वातावरण भयो भने उहाँहरूलाई चाहिँ फाइदा के हुन्छ त? काङ्ग्रेसलाई फाइदा के हुन्छ त? त्यसैले गर्दाखेरि यी कुराहरूलाई चाहिँ नि अब फेरि अब हुन त तैँले गरेका थिइस् मैले किन नगर्ने भन्ने कुरा त होइन। काङ्ग्रेसमा कस्तो भएको छ भन्दाखेरि कतिपय कुरा आफ्नो चित्त बुझ्यो, भागभन्डा मिल्यो भने चाहिँ नि यो यस्ता विधानमा के लेखिया छ भन्ने कुरा रामचन्द्र पौडेलहरूले उठाउनुहुन्न। जब आफूलाई चित्त बुझ्दैन, भागभन्डामा कुरा मिल्दैन, त्यसपछि यो रडाएको हुन्छ। यो कुरो फेरि उहाँहरूलाई लाग्यो होला कि एकदम चाहिँ नि ऋषिजीले सोधिदिनु भएको छ, ऋषिजीले चाहिँ यसलाई उठाइदिनु भएको छ, त्यस कारण हामीले चाहिँ यो इस्यु चाहिँ राम्रो गरेका छौँ भन्ने पर्यो होला। पब्लिकले यो पनि हेरेको छ, काङ्ग्रेसको कार्यकर्ताले यो पनि बुझिरहेछ कि हिजोका दिनमा भागभन्डा पाउँदा कहाँ कहाँ विधान उल्लङ्घन गरेको कुरालाई उहाँहरूले एक्सेप्ट गर्नुभयो। त्यो किन गरे? सुरुदेखि नै अडान राख्नु पर्दैन। कुनै पनि कुरा नियमावली र कानुनभन्दा बाहिर म एक रति मान्दिनँ भनेर चाहिँ उहाँहरूले अडान लिएको भए सायद शेरबहादुरजीले आँट गर्न सक्नु हुँदैन थियो होला। तर के भन्दाखेरि स्वार्थ मिलेको बेला उहाँहरूले विधानलाई हेर्नु भएन। काङ्ग्रेसमा के छ भन्दाखेरि परिपाटी नेताहरूको स्वार्थ मिल्यो अथवा हामी सबैको स्वार्थ मिल्यो भने भनौँ न, त्यो भयो भने चाहिँ नि हामी विधान सिधान मान्दैन। यो समझदारीबाट जानुपर्छ। राजनीतिक दल हो या सधैँ कहाँ चाहिँ कानुन लाग्छ, के अरे पार्टीभित्र कानुन भनेर हुन्छ भनेर पनि भन्छौँ। अनि आफूलाई चित्त बुझेन भने चाहिँ यहाँनिर मिचिस एक दिन वहाँनिर मिचिस, यी कुराहरू भइरहेका छन्। यसलाई सल्टाउनुपर्छ, रडाको धेरै मचाउनु हुन्न। अब सबैजना अधिवेशन कसरी गर्ने, बरु म तपाईँले
होइन, पार्टी कब्जा गर्न शेरबहादुर देउवाले रणनीति बनाइरहनु भएको छ, उहाँलाई सभापति बन्न हामी दिन्नौँ भनेर त रामचन्द्र पौडेल समूहले भनिसक्नु भएको छ।
ठिक छ त, त्यो त चुनावले गर्ने हो नि ऋषिजी। मैले दिन्न, मलाई नै बन्न मन छ सभापति, मैले सक्छु त। अब मलाई नै बन्न मन थियो महामन्त्री, मैले जित्छु त, जित्दिनँ नि म अहिले, किनभने मलाई काङ्ग्रेसका कार्यकर्ता अहिले नै मलाई पत्याउनु हुन्न सभापतिमा। त्यस कारण चाहिँ त्यो इच्छा मात्रै गरेर त भएन। तर चुनाव आउँदैछ, चुनावमा त कार्यकर्तालाई के अरे कन्भिन्स गर्नुहोस्, जित्नुहोस्, के ठुलो कुरो हो? शेरबहादुर देउवा नै सधैँ भइरहनुपर्छ भन्ने छ र छैन नि। जसलाई कार्यकर्ताले पत्याउँछन् त्यसले चाहिँ पार्टी चलाउँछ। तर एउटा कुरा चाहिँ सबैले के हेक्का राख्नुपर्छ भन्दाखेरि विगतमा पनि त्यही भयो, काङ्ग्रेस पार्टीमा निर्वाचन सकिएको भोलिपल्टदेखि अर्को अधिवेशन लाग्ने जुन परम्परा छ त्यसको चाहिँ अब अन्त्य हुनुपर्दछ, जसले जिते पनि, नत्र भने यसरी पार्टी चाहिँ चल्न सक्ने अवस्था देखिँदैन। त्यसले गर्दा
त्यसो भए मलाई के बताउनु, सुन्नुहोस् न सुरेन्द्र पाण्डेजी, जाँदा जाँदै अहिलेको अवस्थामा महाधिवेशनको जुन किसिमको चर्चा परिचर्चा र बहस सुरु भएको छ, 14औं महाधिवेशनमा पनि शेरबहादुर देउवाले उम्मेदवारी दिनुहुन्छ त?
हजुर अब आजसम्मको कुरा हेर्दाखेरि उहाँले दिन्छु भन्नुभएको छ।
किन दिने? विमलेन्द्र निधि मैदानमा आइसक्नुभयो नि त शेरबहादुर देउवालाई चुनौती दिएर।
अब त्यो त यहाँ त विमल दाई आउन नपाउने, अर्को दाई आउन नपाउने भन्ने कुरा त भएन। त्यो चुनौतीलाई सामना गर्छु गर्दिनँ, मैले छोड्छु कि छोड्नु उहाँको नितान्त व्यक्तिगत कुरा भयो होइन। त्यस कारण काङ्ग्रेस पार्टीको भोलि महासमितिको सदस्य भइसकेको व्यक्ति जो सुकै पनि यो चाहिँ उम्मेदवार हुन पाउँछ, भातृ संस्थाहरूबाट आएका बाहेक, अधिवेशनमा आएका बाहेक। त्यस कारण चाहिँ कसले उठ्यो कसले उठ्यो तर नितान्त व्यक्तिगत कुरा हो। मैले बुझेसम्म सभापतिजीले आजका मितिसम्म उहाँको चाहिँ चुनावमा प्रतिस्पर्धा गर्ने मनस्थिति देखाएको छु।
Thank you so much Surendra Pandeyji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद।